सम्पूर्ण नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईंको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो यस 25औँ हप्ताको वाचन कार्यक्रममा देवीसिमलबाट कवि- बिमल तामाङज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ ख्याल गर ल। थाक्यौ नि है माया, भनेकै थिए यात्रा लामो छ, हरेक पाइलामा गाह्रो छ। थाक्यौ नि है माया, भनेकै थिए यात्रा लामो छ, हरेक पाइलामा गाह्रो छ। हेर न अब यही टुङ्गो हुने नै भयो, जस्तो भए पनि स्वीकार गर्नु पर्ने नै भयो। मेरो यात्रा सिद्ध अनि तिमी मोडिनु पर्ने भयो। ख्याल गर ल अगाडिको समाज अनि त्यहाँको बाटो राम्रो नहुन सक्लान्। ख्याल गर ल अगाडिको समाज अनि त्यहाँको बाटो राम्रो नहुन सक्लान्। दुःख धेरै पर्ला अनि चोट लाग्ला, मलम लगाइदिने नहुन सक्छ। दुःख धेरै पर्ला अनि चोट लाग्ला, मलम लगाइदिने नहुन सक्छ। ती नरम हातले साथ खोज्ला, ती नरम हातले साथ खोज्ला, हिज जस्तै मेरो उपस्थिति त्यहाँ नहुन सक्छ। धेरै कुरा पत्थर छन् त्यहाँ तरल नहुन सक्छ। धेरै कुरा पत्थर छन् त्यहाँ तरल नहुन सक्छ। विचार अनि नियत सबैको सरल नहुन सक्छ। राम्रो सुझाव नपाइएला अलि विचार गर। राम्रो सुझाव नपाइएला अलि विचार गर। धेरै कुरामा निशब्द छु, धेरै कुरामा निशब्द छु। म यति भन्छु, म यति भन्छु, आफ्नो ख्याल आफै गर ल। म यति भन्छु, आफ्नो ख्याल आफै गर ल। धन्यवाद। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।